नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा पेशी प्रणाली हटाउने तयारीप्रति आपत्ति जनाउनु भएको छ। काठमाडौँमा आयोजित मानसिक सुस्वास्थ्य र तनाव व्यवस्थापन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले गोला प्रथा पेशी प्रणाली हटाउने तयारीप्रति आपत्ति जनाउनु भएको हो। उहाँले गोला प्रथा मार्फत पेशी तोक्नुको सट्टा प्रधान न्यायाधीश स्वयंले पेशी तोक्ने प्रणालीले न्यायपालिकालाई राजनीतिक प्रभावतर्फ धकेल्ने चेतावनी दिनुभयो। उहाँले सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा प्रणाली हटाए सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। उहाँले प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामाथि प्रश्न उठाउँदै संवैधानिक परिषद मार्फत प्रधानमन्त्रीलाई मनपर्ने व्यक्तिलाई नियुक्ति गर्ने अभ्यासको थालनी गरिएको टिप्पणी गर्नुभयो। उहाँले सरकारको आलोचना गर्ने व्यक्तिलाई झोलेको ट्याग भिराउन हजारौं व्यक्ति परिचालन गर्ने गरिएको समेत टिप्पणी गर्नुभयो।
प्रथा हटाउने भन्ने कुरा आइरहेछ, गोला हटायो भने के आन्दोलन गर्ने भन्ने अर्को एन्जाइटी, अर्को एन्जाइटी। अनि अर्को अब यो हाम्रो न्याय प्रधान न्यायाधीश हुनलाई त्याग तपस्या गरेर बस्नुपर्ने, त्याग तपस्या गरेर बस्नुपर्ने। अब त्यो त्याग तपस्या होइन, प्रधानमन्त्री संवैधानिक परिषदलाई जे मन लाग्यो उसैलाई लगेर अब त्याग तपस्याको सट्टा प्रधानमन्त्रीलाई मन पराउने तत्त्व र व्यक्तित्व विकास गर्नुपर्ने भाष्य पो नेपालमा निर्माण भएको हो कि अब यसलाई स्वीकार गर्ने कि हटाउने। अब जे बोल्दा नि ट्रोल बनाएर यो झोले हो, यो काम छैन यसको भने 10,000 मान्छे परिचालित रहेछ अहिले ट्रोल लेख्ने। अब यो बेला नि हामीले विवेक त गुमाउनु भएन। हाम्रो श्रीमानहरूलाई बलियो बनाउने, निर्भीक बनाउने खास भन्ने हो भने वकिलहरूले नै हो।
सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलले सार्वजनिक चासोका मुद्दा पैरवी र फैसला गरेको दिन सामाजिक सञ्जालबाट टाढा रहन न्यायाधीश र वकिलहरूलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित मानसिक सुस्वास्थ्य र तनाव व्यवस्थापन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले सार्वजनिक सरोकारको मुद्दाको फैसलामाथि आउने प्रतिक्रियाले न्यायाधीश र कानुन व्यवसायीको मनोविज्ञानमा असर पार्न सक्ने बताउनुभयो। कुनै मुद्दाको फैसला वा बहसपछि सामाजिक सञ्जालमा आउने प्रशंसा र आलोचनाले व्यक्तिमा अतिरञ्जित आत्मविश्वास र नकारात्मक सोच विकास गराउने भएकाले सामाजिक सञ्जालबाट टाढा रहनुपर्ने उहाँको भनाइरहेको छ।
तपाईले पब्लिकको अलिकति चासो भएको मुद्दामा बहस पैरवी गर्नुहुन्छ या हामी न्यायाधीशहरूले फैसला गर्छौँ, त्यो दिनको बेलुकाको सोसियल मिडिया नहेर्ने। यो कुरा चाहिँ मैले कहाँबाट ड्र गरे हो भने 1992मा इमरान खानको नेतृत्वमा पाकिस्तानले वर्ल्ड कप जित्यो फर्स्टचोटि। इमरान खान चाहिँ लामो समयसम्म पाकिस्तानको के अरे क्याप्टन भएर बसेको थियो। त्यो 1992मा उसले त्यो म्याच जितेपछि, वर्ल्ड कप जितेपछि उसलाई बीबीसीले अन्तर्वार्ता ल्याएको थियो। इन्डिया र पाकिस्तानमा त क्रिकेट हार्यो भने घर चलाउँछन्, जित्यो भने चाहिँ बाटोमा मूर्ति पनि बनाउँछन्। तैँले आफ्नो केटाहरूलाई, आफ्नो खेलाडीहरूलाई यत्रो लामो समयसम्म कसरी मोटिभेट गरिस्? उसले सिम्पल भनेको थियो, हार्यो भने पनि जित्यो भने पनि मैले केटाहरूलाई के भन्थेँ, मेरो फेलो साथीहरूलाई, प्लेयरलाई के भन्थेँ भने अगले सुबहका अखबार मत देख्ना। अहिलेको जस्तो फेसबुक ट्विटर यो अनलाइन थिएन, त्यो बिहानै अखबारै कुर्नु पर्थ्यो, अगले सुबहका अखबार मत देख्ना। हाम्रो पनि के हुन्छ भने अब कुनै एउटा फैसला गर्यो, कुनै एउटा राम्रो मुद्दा बहस गर्यो, जित्या छ, अब राम्रो गर्यो, त्यसको रिजल्ट राम्रो आएको छ भन्ने प्रशंसा आउँछ, ओहो म त भयङ्कर रहेछु भन्ने खालको मेरो दिमाग बन्छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री गौतमले सो कार्यलाई निष्कर्षमा पुर्याउनका लागि सबै दलहरूसँग सहकार्य गरेर अघि बढ्ने समेत बताउनुभयो। संक्रमणकालीन न्याय निरूपणका लागि गठित सत्य निरूपण र मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी नियमावली र पीडितका लागि परिपूरण कोष सञ्चालनमा ल्याइएको पनि उहाँले बताउनुभयो। मन्त्री गौतमले सो कामलाई तार्किक निष्कर्षमा पुर्याउनका लागि सरकारले सोसँग सम्बन्धित विषयवस्तुहरूको अभिलेखीकरण गर्ने कामलाई पनि अघि बढाएको बताउनुभयो।
संक्रमणकालीन न्यायको विगत, वर्तमान अवस्था तथा आगामी कार्यदिशालाई स्पष्ट रूपमा परिभाषित गर्ने उद्देश्यले विस्तृत पोजिसन पेपर तयार गरिने यो चाहिँ अब सबै दलहरूसँग बसेर सबैको सरसल्लाहमा गर्ने हो। तर पहिला चाहिँ हामीसँग हामी के गर्यौँ त भन्ने कुराको पोजिसन चाहिँ हाम्रो रेकर्ड चाहिँ हुन पर्यो, आर्काइभिङ चाहिँ हुन पर्यो, अनि बल्ल न हामी अब कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामी तयार गर्न सक्छौँ होला। त्यस कारणले अहिले पोजिसन पेपर तयार गर्नको लागि यी ब्याकग्राउन्डमा पृष्ठभूमिमा कामहरू भइरहेका छन्। सङ्क्रमणकालीन न्याय प्रक्रिया निष्कर्षमा पुर्याउन आवश्यक वित्तीय व्यवस्थापन रणनीति तथा कार्ययोजना तयार गरिने, राजनैतिक तहमा आवश्यक संवाद, समन्वय तथा परामर्शको प्रक्रिया निरन्तर रूपमा अगाडि बढाइँदैछ। यो चाहिँ भइरहेको छ निरन्तर रूपमा। हामीले कति क्यामेरामा आउँछन्, कति क्यामेरामा आउँदैनन्, तर विभिन्न दलहरूसँग सबै स्टेक होल्डर्स भनौँ न, दल मात्रै नभएर यसका स्टेक होल्डर्सहरू निकै फराकिलो छ, उहाँहरूसँग नियमित रूपमा संवादहरू भइरहेका छन्।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले दुई तिहाईको सरकार बन्ने बित्तिकै देशमा राजनीतिक स्थिरता नहुने बताउनु भएको छ। सोमबार नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले दुई तिहाईको सरकार बनेकै आधारमा देशमा राजनीतिक स्थायित्व सुनिश्चित नहुने बताउनु भएको हो। उहाँले नेपालमा यसअघि पनि दुई तिहाई र स्पष्ट बहुमत भएका सरकार बने पनि पूरा कार्यकाल टिक्न नसकेको स्मरण गराउनुभयो। उहाँले सरकारको सफलता स्पष्ट योजना, जनताको आवश्यकता पहिचान र तत्कालीन समस्याको समाधानमा निर्भर हुने बताउनुभयो। उहाँले दुई तिहाई संख्याले भन्दा पनि दीर्घकालीन योजनाले स्थिरता ल्याउने दावी गर्नुभयो। वर्तमान सरकारप्रति जनताको ठूलो अपेक्षा रहेको उल्लेख गर्दै उहाँले सुशासन, समृद्धि र भ्रष्टाचार अन्त्यलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। तर सरकारले सञ्चार क्षेत्रलाई नै संकुचित गर्न थालेको प्रति उहाँले असन्तुष्टि जनाउनुभयो। उहाँले सरकारी विज्ञापन निजी सञ्चार माध्यमलाई बन्देज लगाउनु उचित नभएको बताउनुभयो। लोकतन्त्र बलियो बनाउन स्वतन्त्र पत्रकारिता र सञ्चार क्षेत्रको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको उहाँको भनाइरहेको छ।
हुने बित्तिकै स्थिर हुन्छ भन्ने कुराको त अब नभएको कुराको प्रमाण हाम्रै अगाडि नै छ। 7-8 वर्ष अगाडि नै त हो हैन, हामी नै सबै थियौँ। नेकपा चाहिँ दुई तिहाईकै नजिकै नजिकै पुगेको हो। 3 वर्ष त चलाएकै होइन र, त्यही नेपाल 3 वर्ष त 31-32 महिना सत्ता चलाएकै हो। के केमा स्थिरता आयो त भन्ने क्वेसन पनि त्यो हुन्छ। अब अहिले पनि दुई तिहाई ल्याएको छ, त्यसका स्थिरता पैदा भइहाल्छ नेपालमा भन्ने कुरा होइन। मुख्य कुरा चाहिँ के हो त भन्दा देश निर्माणको निम्ति देशले भोग्न परेका समस्याहरू के के हुन् त भन्ने कुरामा चाहिँ ठोस रूपमा चाहिँ विषयवस्तु अगाडि आयो भने अनि योजनाबद्ध ढङ्गले अगाडि बढ्ने हुन्छ। दुई तिहाई हुने बित्तिकै स्थिरता कसरी पैदा हुने भन्ने त त्यो मलाई त्यस्तो लाग्दैन। त्यो भनेको योजनाले गर्ने हो। हामीसँग योजना के बन्छ त्यो बेला बनेन। अब म हुन त म आफै त्यसकै पक्षकै भएँ भनौँ, दुई तिहाई मध्येको एउटा मान्छे म पनि भएको हुनाले। तर योजना निर्माण गर्ने कुरा र आवश्यकतालाई बोध गर्ने कुरा र जनताका तात्कालिक समस्यालाई सम्बोधन गर्ने कुरा के के हो भन्ने कुराको निर्कुल गर्न नसकेर यो देश सञ्चालन गर्नको निम्ति बनाइने योजनाहरू ठिक ढङ्गले बन्न नसकेकोले हो।
सरकारले आगामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखे पनि वर्तमान प्रशासनिक र कानुनी उल्झनका कारण त्यो पूरा हुन कठिन रहेको छ। लक्ष्य प्राप्तिका लागि विकासका बाधक ऐनहरूलाई निश्चित समयका लागि निष्क्रिय पार्न सेन्सेट ल जरुरी रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको निष्कर्ष रहेको छ। इप्पानका उपमहासचिव प्रकाश दुलालले ऊर्जा क्षेत्रको विकासका लागि जलविद्युत ऐन मात्र नभई वन, वातावरण, भूमि सुधार, धितोपत्र, कम्पनी र उद्योग दर्ता सम्बन्धी दर्जनौं ऐनहरू बाधक रहेको बताउनुभयो। यी सबै ऐनका कतिपय प्रावधानलाई 10 वर्षका लागि थाँती राखेर विकासलाई गति दिनु नै अहिलेको एकमात्र विकल्प भएको उहाँको तर्क रहेको छ।
सनसेट ल किन हामीले आवश्यकता भनेको भने ती अभिसन्धिहरू छन्, ती अभिसन्धिहरूको बाउन्ड्रीभित्र यो सनसेट ल चाहिँ पर्दैन, किनभने एउटा पिरियड पछाडि 10 वर्षलाई मात्रै स्क्रैप गरेको, 10 वर्ष पछाडि स्वतः यो कानुन निष्क्रिय हुन्छ र पुरानै कानुनमा फर्किने हुनाले हामीले गरेका अन्तर्राष्ट्रिय सम्झौताहरू, अभिसन्धिहरू छन्, त्यसलाई पनि यसले असर नपर्ने हुनाले हामीले सनसेट लको माग गरेका हौँ। एउटा यो हामीले वातावरण वनको केसमा चाहिँ मैले भने। अब त्योदेखि बाहेक के छ भने अब लगानीको सन्दर्भमा पनि के छ भनेदेखि अहिले हामीले चाहिँ लगानीको लागि हामीले के भनेका छौँ भने यो जलविद्युतमा हामीलाई 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्नको निम्ति जलविद्युत उत्पादनको निम्ति मात्रै आज हामीले 4300 मेगावाट विद्युत उत्पादन गरेका छौँ, 5800 मेगावाटका आयोजनाहरू बनाइरहेका छौँ, करिब 4000 मेगावाटका आयोजनाहरू पिपिए गरेर विद्युत सम्झौता गरिसकेर चाहिँ वित्तीय व्यवस्थापनको निम्ति बैङ्क तथा वित्तीय संस्थासँग प्रक्रियामा रहेका छन्। करिब 16,000 मेगावाटका आयोजनाहरू चाहिँ के छ भनेदेखि विद्युत खरिद बिक्री सम्झौताको लागि एप्लाई गरेका छन्। तीमध्ये 7-8 हजार मेगावाटका आयोजनाहरू कनेक्सन एग्रिमेन्ट भएको छ, 7-8 हजार मेगावाटका आयोजनाहरू कनेक्सन एग्रिमेन्टको बाँकी छ। त्यसैले 10 वर्षमा 30,000 मेगावाट बनाउने हो भने 16,000 मेगावाटको पिपिए खोलिदिनु पर्यो। र अहिले चाहिँ के छ भनेदेखि पिपिए हुनासाथ त फेरि आयोजना त अगाडि बढ्दैन हैन, यसका लागि त लगानी चाहियो। यो जम्मै आयोजना बनाउन चाहिँ कति पैसा चाहिन्छ भन्यो भने अघि मैले भने नि 4300 मेगावाट बनाएको छ, 5700-5800 मेगावाट चाहिँ अब अन्डर कन्स्ट्रक्सन छन् भनेपछि करिब करिब हामीहरू चाहिँ हेर्ने हो भनेदेखि 10,000 मेगावाट चाहिँ अन्डर कन्स्ट्रक्सन नै छ हैन, अन्डर कन्स्ट्रक्सन र त्यो गर्दाखेरि अब थप 20,000 मेगावाटलाई लगानी चाहिएको छ। 1 मेगावाटलाई अब अहिले भएका प्रोजेक्टहरू जम्मै प्रोजेक्टहरू आरआर मात्रै छैनन्, पिआरआर छन्, कतिपय स्टोरेज प्रोजेक्टहरू पनि छन्। एनर्जी मिक्सको हिसाबले 20% जति हामीले स्टोरेज प्रोजेक्ट बनाउनु छ, त्यो भनेको 30,000 मेगावाटमा 6,000 मेगावाट जम्मै हिसाब गर्ने हो भनेदेखि 20,000 मेगावाट बनाउन हामीलाई 60 अर्ब जति पैसा चाहिन्छ।
शिक्षा सचिव चूडामणि पौडेलले शिक्षा मन्त्रालय अन्तर्गत विद्यालय भवन निर्माणसँग सम्बन्धित पुराना बेरुजु फर्स्यौट गर्न ठूलो समस्या देखिएको बताउनु भएको छ। सार्वजनिक लेखा समिति बैठकमा बोल्दै उहाँले साबिक जिल्ला शिक्षा कार्यालय मार्फत विद्यालय भवन निर्माणका लागि गएको बजेटको फर्स्यौट हुन नसकेको अधिकांश बेरुजु अहिले पनि बाँकी रहेको बताउनुभयो। उहाँका अनुसार भवन निर्माण सम्पन्न भइसके पनि आवश्यक कागजात र प्रमाण अभावका कारण बेरुजु फर्स्यौट हुन सकेको छैन। अहिले मन्त्रालय अन्तर्गतका समन्वय इकाइहरूमा लेखा तथा प्राविधिक जनशक्ति अभाव रहेको बताउँदै उहाँले स्थानीय तहसँग अनुरोध गरेर काम अघि बढाइरहेको पनि बताउनुभयो। सचिव पौडेलले विद्यालय व्यवस्थापनको सम्पूर्ण अधिकार स्थानीय तहमा हस्तान्तरण भए पनि बेरुजु भने मन्त्रालयमै बाँकी रहँदा समस्या जटिल बनेको बताउनुभयो।
साबिक बेलामा जिल्ला शिक्षा कार्यालय मार्फत विद्यालयमा चाहिँ विद्यालय भवन निर्माणको लागि पैसा जान्थ्यो। भवन निर्माण सम्पन्न भइसकेपछि त्यो फर्चोट हुन नसकेका बेरुजुहरू हो अधिकांश चाहिँ। अब अहिले हामीलाई फर्चोटमा देखिएको समस्या के हो भन्दाखेरि हाम्रो समन्वय इकाइमा लेखाको कर्मचारी पनि छैन, हाम्रो प्राविधिक जनशक्ति पनि छैन।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष खनालले कानूनका विद्यार्थीका लागि इन्टर्नसिपको व्यवस्था मिलाउने गरी कानूनी प्रबन्ध गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले कानूनका विद्यार्थीलाई इन्टर्नसिपका लागि ठूलो समस्या भएको उल्लेख गर्दै सो समस्या समाधान हुने गरी कानूनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। सांसद खनालले सरकारी निकायसँग जोडेर सरकारले उनीहरूलाई इन्टर्नसिपलाई व्यवस्थित बनाउन धारणा समेत राख्नुभयो। उहाँले कानूनका विद्यार्थीले ल फर्ममा गएर इन्टर्नसिप दिँदा पारिश्रमिक र सम्मान दुवै नपाउने कठिनाई भएकाले पनि उनीहरूका लागि सोको उचित व्यवस्था गर्न सरकारले ढिलाइ गर्न नहुने जिकिर गर्नुभयो। सांसद खनालले कानूनी क्षेत्रको अनुसन्धानका लागि सरकारले विशेष कोषको व्यवस्था गर्नुपर्नेमा पनि जोड दिनुभयो।
कानुनका विद्यार्थीहरूले इन्टर्नसिप गर्नलाई कहाँ जाने, के गर्ने भन्नेमा निकै समस्या छ। कुनै ल फर्ममा गएर काम गरौँ भन्दै गर्दाखेरि पनि त्यो ल फर्ममा चाहिँ पर्याप्त जुन हिसाबले चाहिँ विद्यार्थीहरूले मेहनत गर्छन् त्यो मेहनत अनुसारको पारिश्रमिक हुँदैन, मेहनत अनुसारको त्यो चाहिँ सम्मान हुँदैन। त्यस कारणले गर्दाखेरि हामीसँग सिंहदरबारभित्रै धेरै मन्त्रालयहरू छन्, धेरै विभागहरू छन्। हरेक कानुनका विद्यार्थीहरूलाई सम्बन्धित हामीले सरकारी निकायसँग जोड्न सक्यौँ, सम्बन्धित ल फर्मसँग जोड्न सक्यौँ भनेदेखि पक्कै पनि हरेक विद्यार्थीलाई त्यो इन्टर्नसिपको लागि चाहिँ त्यस्तो समस्या पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यो इन्टर्नसिपको विषयमा पनि यो कानुन मन्त्रालयको केही न केही ध्यानाकर्षण भइदियो भनेदेखि कानुनका विद्यार्थीहरूलाई चाहिँ राहत हुने थियो। त्यस्तै गरी मैले रिसर्चको कुरा पनि जोडेँ, इन्टर्नसिप सँगसँगै रिसर्चमा पनि कानुन मन्त्रालयको तर्फबाट फन्डिङ भइदियो भनेदेखि सहज हुन्थ्यो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव विकास देवकोटाले बेरुजु व्यवस्थापनलाई प्राथमिकतामा राख्दै अब ठूला अस्पताल केन्द्रित गराउनका लागि बताउनु भएको छ। सार्वजनिक लेखा समिति बैठकमा बोल्दै उहाँले ठूला अस्पतालहरूमा केन्द्रित बेरुजुमा विशेष विश्लेषण गरेर फर्स्यौट प्रक्रिया अघि बढाउने योजना रहेको बताउनुभयो। उहाँका अनुसार धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र वीर अस्पतालमा मात्र करिब 5 अर्ब रुपियाँभन्दा बढी बेरुजु देखिएको छ, जुन कुल बेरुजुको करिब 1/4 बराबर हो। सचिव देवकोटाले यस्ता ठूला अस्पतालहरूमा रहेको बेरुजुको प्रकृति विश्लेषण गरेर लक्षित रूपमा फर्स्यौट गर्ने कार्ययोजना बनाइएको जानकारी दिनुभयो।
अब अस्पतालमा केन्द्रित हुनु पर्यो। खास गरी यदि आँकडा हेऱ्यौँ भने अहिलेसम्मको हिसाब गर्दाखेरि ठुला अस्पतालहरू खास गरी धरान र वीर अस्पतालको मात्र हेऱ्यौँ भने कुलको टोटल लगभग 5 अरबभन्दा बढी बेरुजु देखिन्छ। त्यो भनेको करिब करिब 1/4 हाराहारीमा हो। त्यो हिसाबले यस्ता ठुला अस्पतालहरूमा बेरुजु फर्स्यौट कसरी हुने, कस्ता किसिमका बेरुजु छन् भनेर एनालाइसिस गरेर फोकस टार्गेटेड काम गर्ने प्लान छ हाम्रो योजनाको कुरा गर्दा, जसले गर्दा उल्लेख्य नम्बरमा चाहिँ बेरुजु फर्स्यौट हुन्छ।
दोस्रो, आगामी आर्थिक वर्षमा बेरुजु फटछोटकै लागि भनेर विभिन्न कार्यक्रमहरू पनि राखेका छौँ, जसले सेन्सिटाइज पनि हुने र लेखा उत्तरदायीहरूले त्यसलाई अलि महत्त्वपूर्ण ठानेर काम गर्नुहोला। अर्को, हामीले वार्षिक खरिदमा धेरैजसो बेरुजुहरू आउने भएको कारणले यो सेन्ट्रल बिडिङ लोकल पर्चेसिङ यानि कि केन्द्रले दर रेट तय गरिदिने र प्रदेश वा स्थानीय तह वा इभन केन्द्रमा पनि निकायहरूले त्यही रेटमा खरिद गर्ने भन्ने एउटा संशोधन गरौँ भनेर विगतदेखि नै त्यो संशोधनको लागि कुराहरू उठिरहेको छ। यो कुरा हुन सकेमा धेरैजसो बेरुजुहरू योसँग सम्बन्धित छन्।
पोखरा महानगरपालिका पूर्ण खोप सुनिश्चितता एवं दिगोपना घोषणा गरिएको छ। महानगरपालिकाको आयोजनामा सोमबार भएको एक कार्यक्रमबीच महानगरपालिकाका प्रमुख धनराज आचार्यले पूर्ण खोप सुनिश्चितता एवं दिगोपना घोषणा गर्नुभएको हो। स्थानीय स्रोत उद्योग, स्वामित्व र सहभागिता, पूर्ण खोप सुनिश्चित महानगर हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ आयोजित कार्यक्रममा बोल्नुहुँदै प्रमुख आचार्यले महानगरबाट खटिएको स्वयंसेवकका अनुसार पोखराका सबै बालबालिकाहरू कुनै पनि खोप लगाउन बाँकी नभएको दावी गर्नुभयो। कतै कारणवश छुटेको छ भने पनि खबर गर्न आग्रह गर्नुहुँदै प्रमुख आचार्यले आगामी दिनमा पनि निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। उपप्रमुख मन्जुदेवी गुरुङले घोषणा गर्न ठूलो कुरा भएको र यो भन्दा पनि ठूलो निरन्तरता दिनुभएकाले खोप अभियानलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव खिमबहादुर खड्काले आगामी दिनमा जनस्वास्थ्यका क्रियाकलापहरूलाई यसरी नै भव्य रूपमा जनसमुदाय सामु स्वस्थ र सुखी रहने परिकल्पना गरिएको जानकारी दिनुभयो। कार्यक्रममा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल र पोखरा महानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख भरतराज पौडेल लगायतको सहभागिता रहेको थियो।
अफिसियल्ली यो डिक्लेयर गरिएको छ कि पोखरा महानगरपालिकाभित्रका सबै वडाहरूमा रहेका सबै 16 देखि 23 महिनासम्मका सबै बालबालिकाहरूलाई खोप सुनिश्चित गरिएको छ।
घोषणा गर्ने विषय मात्रै ठुलो विषय होइन, हुन त घोषणा गर्ने विषय पनि ठुलो विषय हो, तर यो सँगसँगै यसलाई निरन्तरता दिने विषय अझै ठुलो विषय हो। र यो खोप पूर्ण खोप घोषणा कार्यक्रम पोखरा महानगरपालिकाले 2075 साल साउन 27 गते पहिलोचोटि गरेको थियो। त्यो पछि निरन्तर रूपमा गर्दै आइरहेको छ र पक्कै पनि तपाईँ हामी सबै मिलेर यो निरन्तरतालाई चाहिँ कायम राख्नेछौँ। यसमा तपाईँ हामी सबैको साथ सहयोग रहनेछ।
पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा आइतबार बिहान भएको एक शक्तिशाली बम विस्फोटमा परी कम्तीमा 24 जनाको मृत्यु भएको छ भने 82 जना घाइते भएका छन्। प्रान्तीय राजधानी क्वेटास्थित रेलवे स्टेसनमा जाफर एक्सप्रेसको सटल रेललाई लक्षित गरी उक्त विस्फोट गराइएको प्रहरी स्रोतले जनाएको छ। प्राप्त जानकारी अनुसार ईदको बिदा मनाउन घर जान लागेका सुरक्षाकर्मीहरू सवार उक्त रेल क्वेटा क्यान्टोनमेन्ट स्टेसनबाट प्रस्थान गर्दै लाग्दा स्थानीय समयअनुसार बिहान 8 बजे विस्फोट भएको थियो। विस्फोटको तीव्रताका कारण रेलका केही डिब्बाहरू पटरीबाट खसेका छन् भने दुईवटा डिब्बामा आगलागी समेत भएको छ। सो क्रममा स्टेसन आसपास रहेका अन्य सवारी साधनहरूमा पनि क्षति पुगेको छ। हताहत हुनेहरूमा सर्वसाधारण महिला तथा बालबालिकाहरू समेत रहेको उद्धारमा खटिएका अधिकारीहरूले जानकारी दिएका छन्। हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँग म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।